जिम्बाले 2019-मा टिकट पाउँदाखेरि के सोचेको थियो 2019-मा टिकट पाउँछु, एमएलए हुन्छु भनेर?
न, कहिले पनि सोचेको थिइनँ। त्यो आयो, त्यो एउटा
सोचेको थिएन। त्यो मोमेन्ट चाहिँ कस्तो थियो तपाईँले जब त्यो टिकट भन्दाखेरि?
होइन, अब आन्दोलन सकेको थियो, आन्दोलन सकेको थियो।
आन्दोलन सकियो थियो, सत्र
2019-मा अब बाई इलेक्सन हुनु पर्यो होइन, किनभने त्यति बेला एमएलएले रिजाइन गर्नुभएको थियो, एमपी इलेक्सन भएको कारणले, एमपी इलेक्सनमा गएको कारणले। र त्यति बेला अब आयो मौका, तर मैले त्यति बेला अब it was an accident होला।
एक्सिडेन्ट
यो धेरैले मलाई एक्सिडेन्टल एमएलए भन्छ, that was an part of an accident, accidental MLA.
त्यतिखेर तपाईँले त के Exercise गरेको थिएन एमएलए टिकटको लागि?
होइन, मैले अब इच्छा चाहिँ जाहेर गरेको थिएँ।
इच्छा जाहेर गर्नुभएको थियो?
मलाई त्यति बेला पनि दिने मन्सा कसैको पनि थिएन, अरूको नामहरू थियो, अरूकै नाममा पोस्टरिङहरू थियो।
थिएन। अच्छा।
र त्यति बेला पनि मैले आफै लडेको।
कसरी पाएँ निरज जिम्बाले त्यतिखेर टिकट?
अब पायो, त्यति बेला पायो। त्यति बेला अब निरज जिम्बा थियो, आन्दोलनबाट भर्खर निक्लेको, फ्रेस थियो, फ्रेस थियो।
त्यतिखेर पायो। निरज जिम्बाले त्यतिखेर एकदम, त्यतिखेर फ्रेस थियो, अहिले बासी भयो।
प्रोसेस अब बासी हुने प्रोसेसमै छु। राजनीतिमा एजिङ हुँदै जान्छ, पुरानो हुँदै जान्छ।
हजुर। हजुर,
तर 21 पनि आयो, 21मा पनि अब लडेकै हो,
21मा पनि तपाईँले जित्नुभयो, राम्रो भोटले जित्नुभयो, लड्यो।
लडेको हो, टिकटको लागि पनि लडेको हो।